Welcome to my YouTube channel. सदा जस्तै आज पनि बस कुर्ने हुन्छ अनि बस कुर्न जाँदैछु। पछाडि देख्न सक्नुहुन्छ बाटोमा हाइवेमा आइसकेको छु म। अनि मान्छेहरूको चलपल एकदम कम छ आज। अबको 5 मिनट 10 मिनट कति बजी बस आउँछ। हेर्नु न यस्तो। अनि सक्छ त कसैले? अनि सक्छ त कसैले? सक्दैन नि फेरि। हेर्नु त राम्रो कि हिउँ चाहिँ फेरि परिराख्दाखेरि झन् गाह्रो हुँदो रहेछ हिँड्न यताउता, जाडो चिसो। क्यानाडातिर हुनेहरूलाई झन् कस्तो भयो होला जति बेला पनि है हिउँ पऱ्यो। म चाहिँ अब यहाँ एकछिन बस कुर्नेछु। देख्न सक्नुहुन्छ मेरो पछाडि यिनको रासहरू छ, पग्लिँदैछ। अस्तिको भन्दा अलिकति कम पऱ्यो लास्ट इयर। यो चाहिँ नयाँ वर्षको नयाँ हिउँ हो, हिउँले स्वागत गरेको छ। होपफुल्ली यो वर्ष राम्रो हुनेछ। यो वर्षको लागि मेरो लागि चाहिँ नयाँ हो यो। सधैँ त नर्मल, तर युट्युबमा चाहिँ नयाँ जर्नी हो। नयाँ नयाँ छु नि त युट्युबमा, अनि सपोर्टहरू दिनु होला यो वर्ष। एटलिस्ट केही सब्सक्राइबरहरू, केही मेरो भिडियोहरू हेर्नुहुन्छ भने सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। लास्ट जाडो भइसकेको छ। टेबल छ नि त, पछि बस देखाएको छ नि त। त्यति हेर कति बज्छ। जुत्ता पनि आज मैले चाहिँ अलिकति ब्ल्याक लगाएको छु नि त। ए ब्ल्याक ब्ल्याक न्यानो न्यानो भएर आएको छु। अहिले झन् भरे झन् पर्ने भनेर देखाइरहेछ। आज चाहिँ यत्तिकै हुन्छ दिन, चुस्चुस्तै हुन्छ। काममा जाने, काम गर्ने, आउने हो। अनि आजको वेदर हेरौँ न कति जिरोसम्म जान सक्छ। अनि 1 डिग्री सेल्सियस छ नि त। अझ पानी परिरहेको हुन्छ अरे, क्लाउडी क्लाउडी पानी पर्छ। अनि भरे 5 बजीदेखि एकछिन पानी पर्छ, फेरि बेलुका 5 बजीदेखि हिउँ पर्न सुरु हुँदो रहेछ, बिहानको 8 बजीसम्म। यसरी देखाएको छ। यहाँ चाहिँ वार्निङ दिइरहेको हुन्छ कि, त्यही भएर। हेलो, म बस कुर्दैछु, 2 मिनट देखाएको छ बस। होइन होइन, 79 मा आउँछु। ल ल ल, ओके। यस्तो न्यानो भइरहेको छ, तर हातमा पन्जा लाउनै बिर्सेछु कि मैले। चिसो भयो। अनि मैले टोपी पनि लगाएको छु नि त, अनि हेडफोन पनि लगाएको छु मैले यहाँ चाहिँ। हेडफोन पनि लगाएको छु किनभने कान झुप्पट ढाकिन्छ नि त, न्यानो हुन्छ नि त। आज म गोल्डन स्टेटको क्याप लगाएको छु। बस पनि आयो 79। अब यसमै जान्छु म चाहिँ। अब यहाँबाट 5-10 मिनटको टाइममा म जान्छु त्यहाँ। बसमा जाने अब लाइन त लाएर पास छ। अझ बसमा चट्ट लाएर जाने अब। यसरी टक्क यहाँनिर स्क्यान गर्छु। म चाहिँ यहीँ बस्छु, ड्राइभरको छेउमै बस्नु पर्ला पछाडि। अस्ति मैले भिडियोमा भनेको थिएँ नि त, अनि सेकेन्ड ह्यान्ड सामान लिनुहोस् त, आफूले बुझेर मात्रै लिनुहोस् होला। फेरि सेकेन्ड ह्यान्ड सामान भन्न त भन्यो नि त, सधैँभरि राम्रो पनि हुँदैन नि त। फेरि पार्कमा जाने भने हम प्लान त्यसरी गरायौँ।
Shut up!
त्यसपछि एकछिन पार्कमा गएर फोटो खिच्ने, भिडियो खिच्ने कोसिस गर्नेछु। अरू केही भयो भने म हजुरहरूलाई खबर गर्छु। टाइम त छ मसँग, म अलि सोचेभन्दा पनि बढीको टाइममा निस्किरहेको छु नि त। अनि भाइसँग पनि भेट्छु भनेर निस्केको खास। अनि म चाहिँ बस स्टप आइसकेँ। अब यहाँबाट सागर 79 मा स्टपतिर बसिरहेको छु भने म त्यहीँ जान्छु अनि त्यहीँबाट निस्किनु पर्ला। मौसम झन् नराम्रो भयो यार, यसो बाहिर निस्किने भनेको झन् नराम्रो नराम्रो भइसक्यो। अन्त बस स्टपमा आइसकेँ। यस्तो छ यहीँ बस स्टप चाहिँ। यहाँबाट पानी झन् पऱ्यो यार, पानी पऱ्यो अहिले त। मलाई चाहिँ यसले जान दियो, अघि नै जान दिन्थ्यो होला, तर मलाई यसलाई चाहिँ यो यस्तो छिटो रिकभरी सब नुन हाल्दै थियो कि यतातिर अघि। हेलो सागर चाहिँ मलाई कुर्दै रहेछ। Hello, welcome Sagar, welcome to my channel.
A blog हो अझ?
स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
सागर चाहिँ यस्तो व्यक्ति हो कि म चाहिँ फर्स्ट टाइम युके आउँदा उसले मलाई हरेक सपोर्ट गरेको, रुम एकोमोडेसनदेखि लिएर हरेक कुरा, कलेज युनिदेखि लिएर सबै कुरा सपोर्ट गरेको मान्छे हो। अनि पानी पानी पऱ्यो यार, पार्कतिर झन् गिजिगिजिक भयो होला है।
गलत बाटो आयो पऱ्यो।
अनि छुट्टी हो सागरको आज।
छुट्टी हो मेरो, अब छुट्टी छ, पखाल्नलाई होला।
अँ, यो नुन खै पनि यो नुन हो के हो, छर्किँदै थियो कि यो हेर नि, यो चिप्लिन्छ भनेर होला नि होइन।
नुन भयो भने झन् पुग्छ होइन र? पकाउनलाई होला केही होला।
ला चिसो यार, पन्जा ल्याउनै बिर्सेछु मैले।
मलाई खाली हो
सागर जस्तो लागिरहेको त नि 25मै अनि हिउँ पर्थ्यो।
एकदम एकदम रमाइलो लागिरहेको।
अब आज बेलुका पनि पर्छ अरे
अब पर्छ अनि अर्को हप्ता झन् धेरै पर्छ।
हो, दिउँसो नपऱ्यो भने त राति पनि पऱ्यो हो।
दिउँसो नि पर्छ भने आज।
यताउता हिँड्नलाई गाह्रो हुन्छ कि बसै नपाइदिने, 47 बस आएन नि त, त्यो उकालोमा चढ्दैन नि त। अनि त्यही भएर तिनीहरूले अनि क्यान्सल गरिदियो। म ठिक 79मा आएको। सिधै यतैबाट जाने सर्टकट,
कता सर्टकट छ? सिधा अगाडि मलाई थाहा छैन, यता यताबाट।
सिधै अगाडि होइन, यताबाट यता छ, यता। ल अहिले के के भइरहेको छ, हामी पार्कमा यसो घुम्न जाने, मर्निङ वाक जस्तै पनि हुन्छ, कस्तो हुँदो रहेछ पार्क चाहिँ भनेर सँगै पनि धेरै भयो नभेटेकै हामी। यसरी बाहिर जाने, यसो जुत्सो भेट्ने अनि हिँड्ने। यहाँनिर अहिले मान्छे नहिँड्ने रहेछ है यता, सिमसिम परेको पानी।
अन्त मान्छे नहेरेर परेर
हामी टेस्को पछाडि आइसक्यौँ है। तर यार ओइ बाटो काट्ने यताबाट नि त, सुई सुई गफको तालमा सुई सुई हिँडिदिएर।
बाटो काट्नु
ल चिप्ले, तिम्रो जुत्ता चिप्लिँदो रहेछ है क्या।
त्यो त
बाटो काट्न लाग्यौँ ट्याक्कै, लाइट पनि बल्यो नि त। उ त्यताबाट गाडीहरू यस्तो हुन्छ,
अहिलेसम्म छुट्टै छ अहिले।
त्यहाँभित्र अड्कियो होला क्या त्यो। मौसम त ला जस्तै है, कस्तो मौसम त भरै खाने अहिले ठाउँमा यार। वार्निङ दिन्छ है मोबाइलमा आउँछ है हाई
आएको अझै पनि आयो 5 डेज 6 भनेर पछि 8 हप्ता 5 डेज चाहिँ बेसरी नै
हो। राइट, गिजिक गिजिक छ क्या यार,
बिहान सधैँ घरबाट बाहिर ननिस्किनु भनेर
यस्तो छ यार।
हिजो।
मैले उसवाला क्याप पनि टोपी पनि ल्याएको छु कि मुकुटवाला, राति जाडो भयो नि भनेर। यो ठाउँ सुरु सुरुमा आउँदा क्या रमाइलो लाग्थ्यो यार है। ए पार्कमा जाने हो भने खुसी लाग्थ्यो नि त। अहिले हिउँ पऱ्यो। तिम्रो कति पालि हो यो हिउँ खेल्ने? पहिला पनि खेल्थ्यौ नि त तिमीले यो अस्तिको मेन
म आउँदा परेको थियो फेब्रुअरीमा, 2020 फेब्रुअरीमा परिरहेको थियो त्यतिखेर।
एक वर्ष बिराएर आउँछ अरे।
अस्तिको पालि परेन, एकचोटि पऱ्यो, हामी सुतेको थियो त्यतिखेर।
अँ दामी देखिएको है। अँ दामी देखिएको यार, पग्लिरह है हिउँ। हामीलाई त यो नयाँ कुरा हो नि त, जे जस्तो भयो नि है। हामी अब उता एबिसी हिमाल जानुपर्छ, यहीँ यस्तिकै पैदल यात्रा हिँड्दा नि आउँछ।
नयाँ हो, हिउँ हिमाल जानुपर्छ।
र बाक्लै परेको रहेछ क्या यतातिर, हाम्रोतिर पनि बाक्लै परेको थियो
हाम्रो त्यो छैन खासै, अन्त मान्छे धेरै हिँडेर पनि हो, पग्लिसकेको हामी।
हो। हामी चाहिँ कुन पार्कमा जाने रे? डार्टमाउन्ट होइन,
दासमा हो कि स्यान्डल हो? दासमा हो।
डार्टमाउन्ट हो। विनोद चाहिँ काममा। म विनोदलाई पनि छिटै इन्ट्रोड्युस गरिदिन्छु, किनभने विनोद सागर भनेको मेरो लागि राम्रो मान्छे हो कि, मेरो लागि साथ सपोर्ट चाहिएको बेलामा होइन। सुरुमा युके आउँदा त केही थाहा थिएन नि त मलाई त, अनि उनीहरूले मलाई, उनीहरू मभन्दा अगाडि आएको थियो कि, त्यही भएर चाहिँ सजिलो भएको मलाई चाहिँ, लास्टै सजिलो भएको। तिम्रो कपाल त बब्बाल छ त, कर्ली गर्नै नपर्ने रहेछ।
अझ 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 अझै पार्ने, अझै बाल के अरे पाल्ने अझै।
यो चिप्लो छ यार यो। होइन पार्क आइसक्यो, राम्रो देखिने कि है, ट्याक्क घाम लगाइदिएको भए झन् अँ यस्तो राम्रो देखिन्थ्यो।
उज्यालो मौसम भए राम्रो।
मैले पनि फेरि एकचोटि पनि भन्छु, राम्रो राम्रो रिलहरू मैले इन्स्टाग्राम र टिकटकमा नै हाल्छु बेला बेला, त्यहाँ चाहिँ फलो गर्नु होला।
यता जाने कि यता जाने?
यता गर्दा।
राइटबाट जाऊँ है। अनि त्यहाँनिर गएर चेक गर्न सक्नुहुन्छ। सुस लाग्यो यार। मैले धेरै बेर क्यामेरा खोल्दिनँ होला सायद, किनभने यो महँगो क्यामेरा हो नि त, पानीले बिग्रियो भने फेरि बर्बाद हुन्छ। महँगो छ क्यामेरा, त्यही माथि मोबाइलबाट सुट गर्न कोसिस गरिरहेको छु। हात चिसो भयो यार। अब गिजिक गिजिक नहिँडौँ है यस्तो ठाउँमा।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हामी चाहिँ यहाँ आइसक्यौँ पार्कमा। त्यो छ यहाँको लास्ट छ। अनि मोबाइलबाट पनि सुट गर्न कोसिस गरिरहेको छु। टिकटक र इन्स्टाग्रामको लागि चाहिँ मोबाइलबाट युज गर्छु नि त मैले। यसरी खेल्न आएको छन् यहाँ सागर, त्यहाँ उहाँ बच्चाले उस गरिरह, बच्चाले उस गरिरह।
What?
लेख्यौ, दामी बनायो त। ला चिसो भयो। उतानिर लेक छ, त्यो लेकमा जाने हो। त्यहाँको चाहिँ भिडियो सिडियो बनाउनु कोसिस गरिरहेको हुन्छु। अझ राम्रो फुटेजहरू लिन कोसिस गरिरहेको छु इन्स्टाग्राम र टिकटकको लागि चाहिँ। फलो गर्नु होला, अझै पनि भन्दैछु। अनि सब्सक्राइब पनि गर्नु होला युट्युब च्यानललाई, माया दिनुहोस्। 100 सब्सक्राइबर पुग्नलाई अब हामीसँग 30 जना हुनुहुन्छ, जोडिनु होला। जो जसले देख्नुहुन्छ सब्सक्राइब गरिदिनु होला।
नहीं।
मुटु बनाउँ न।
मेरो चाहिँ गेटअप यस्तो छ, तल यस्तो यस्तो छ,
लेकिन एक सेकेन्ड।
चाहिँ गेटअप यस्तो छ, तल यस्तो यस्तो छ। अनि मोबाइल यहाँ छ, स्ट्यान्ड राखेको छु। जिम गरिदिउँ न, यहाँ गरिदिउँ न, यहाँ
के बोले भाइ? अब के बोले? के बोले?
यार।
खत्म।
चिसो भयो यार, चिसो भयो। बिहान the scene चाहिँ क्यामराम्यान सागर छन् अहिलेलाई। मैले चाहिँ राम्रो राम्रो लिगम भनेको, ला चिसो भयो हात। ओए सागरले आइसको मुटु बनाइदियो नि त, ला चिसो भयो। एकछिन चाहिँ यहाँ घुम्ने। अनि समरमा पनि यो पार्कमा आएको भिडियो चाहिँ म अपलोड गर्नेछु। यहाँ नजिक, घरकै नजिक पर्छ हाम्रो यो पार्क चाहिँ। त्यहाँ चाहिँ माथिबाट चिप्लेटी खेलेर रहेछन् केटाकेटीहरू, तर गइसके। यहाँ बाटो देखियो। अनि यस्तो छ कि यहाँ हिउँ परेपछि देख्न सक्नुहुन्छ।
पोखरी हेर्नु न कस्तो छ।
जम्यो होला है, हुन्छ यति बेला पग्लिसक्यो होला सामने। यो क्यामेराले किन हो भने यस्तो राम्रो देखाउँछ यार, गोरो देखाउँछ यार, हेर न।
त्यही त।
हामी हिउँ, हामी गोरो पनि छौँ नि त।
म
मजा आउँथ्यो होला यस्तो ल्याएर खेल्नलाई। अस्ति मैले त्यहाँ देखेको थिएँ कि होइन,
बुढो बुढो भइआएको छैन होला।
नेपालमा सुपाला खेले जस्तो त है, केटाकेटीको उमेरमा सुपाला खेल्थ्यो नि बाँसको।
हामी त्यो सिना गएर सल्लाह पोको पारेर
ए सल्लाहको नि हरियो चिप्लिन्थ्यो नि त।
चिप्लिन्छ नि।
अनि कोही पाल्पाको हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला
नहीं।
होइन, साथ दिनु होला, किनभने हामी दुईजना पाल्पाली हो नि त।
त्यही त। हामी दुईजना पाल्पाको।
गाउँघर, पुरानो गाउँघर त पाल्पाको हो नि त हामी त। कुरा आयो सागरलाई कसरी, सागर र म चाहिँ एउटै स्कुल पढेर रहेछौँ कि पाल्पाको। अनि म कलेज पनि एउटै, अनि त्यसपछि मास्टर्स लेभल पनि एउटै भयो अहिले आएर।
भएन भने कलेज पनि एउटै।
अनि ऊ चाहिँ मभन्दा जुनियर थियो पहिला, अब मभन्दा सिनियर भइसक्यो यहाँ आएर। अनि मभन्दा अगाडि आयो नि त पढ्न, म धेरै ग्याप गरेँ नि त। अनि त्यसरी चिनेको सागरलाई चाहिँ। अनि सागर र म चाहिँ हामीले सँगै अस्ट्रेलिया नि एप्लाई गरिदियौँ कि होइन।
अँ।
अनि त्यतिखेर अनि पछि हाम्रो के के भयो, यहाँ दामी देखिँदो रहेछ ल।
बिचमा छ।
त्यहाँनिर क्यामेरा राखेको छु मैले, अनि मेरो रिल बनाउन कोसिस गरिरहेको छु। काल चाहिँ चिसो होला, ए, जम्यो होला भनेको त पानी नै पानी रहेछ। यो छ अवस्था, पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, हिउँ हिउँ छ।
राम्रो आएको रहेछ त्यो पोर्ट्रेटमा।
खिच्यौ है, ओए राम्रो आयो नि त।
अँ।
फोटो मैले प्रायः जस्तो अस्ति नै केटाहरूलाई पनि भनेँ फोटो खिच्नलाई, अनि केटाहरूको सबैको फोटो खिच्दिनँ, मेरै फोटो नहुने कि लास्टमा। अनि आज सागरले मेरो फोटो खिच्नमा हेल्प गर्दैछन्। ऊ यहाँनिर केटाकेटीहरू खेल्न लगाएर रहेछ, ठुलै मान्छे नि खेले यार। अनि म चाहिँ त्यहाँ जान्छु है त, माथिपट्टि खेलिरहन् कि। अस्ति नै हामी पनि खेलेको थियौँ के अरे, मजा आएको है। ओए कस्तो मजाले खेलेको यार। ओए चिप्ले चिप्लेटी पप्पी त उहाँ पुग्यो यार। पप्पीहरू दौडेको भिडियो दामी आउँछ कि। त म सोध्छु है त एकचोटि के भन्छ यिनीहरूले, मान्छे मान्दैन। यस्तो राम्रो देखिएको पपी चाहिँ। मान्छेहरू चाहिँ यहाँ क्यामेरा साई हुन्छ नि त, अथवा अलिकति पर्सनल स्पेस युज गर्नु खोज्छ। Hiya, can I take a picture with him, puppy?
On the sled?
No, no, no.
Oh, with the dog, yeah.
Yeah.
I don't know whether she'll stay.
No, I'm just taking a video for him. Is that okay? He's just playing. I'll take it randomly. Is that okay?
She'll just run.
Okay.
Oh, you.
Okay. Yes.
She won't stay still.
ओए। खुसी लाग्छ कि उसको चाहिँ। ए, अनि यहाँ चाहिँ मैले एउटा क्लिप लिनको लागि कोसिस गरिरहेको छु। पुच्चे। यहाँ चाहिँ कनाले यस्तो राम्रो बनाएर रहेछ कि राम्रो देखिएको है। यो चाहिँ यस्तो बनायो, कसले बनाएको थाहा भएन त, सागरले चाहिँ यहाँ बनाएको सानो चिटिक्कको। ओए दामी बनाएको त यार, टोपी सोपी पनि छ त। आँखा र उस राखिदेऊ न।
त्यो भतिन लाग्यो, त्यो नचलाएको म मिलाउँछु।
ए दामी देखियो त। अलिकति अप्ठ्यारो माने कि अरू पपीको चाहिँ खिच्थेँ, अनि अरू बाबुको र मेरो चाहिँ नखिच भने त्यही भएर मैले खिचेन। देखियो होला कता कता सोध्न सोधेँ। अनि हामी उतातिर फोन उता अर्कोतिर जाँदैछौँ। अब सागरले चाहिँ त्यहाँ के के बनाउँदैछन्, दामी देखियो यार। तर यो घट्टे कुवा हो क्या जस्तो देखियो है, घट्टे कुवा। अब यहाँबाट जान्छौँ। ऊ त्यहाँ हाँस भएको त्यो जाऊँ न।
यस्तोमा यतिकै यतिकै हुन्छ त।
हाँस, यसलाई के भन्छ, हाँस भन्छ होइन है। टन्नै यता आयो यार, टन्नै हो त यार। भित्र चिसो भयो नि त यिनीहरूको। यहाँनिरको एउटा क्लिप लिन्छु कि भनेर लिन्छु भनेर आएको। अस्तिको योभन्दा अगाडिको हिउँ खेलेको थियो नि त, त्यतिखेर म एक्लै थिएँ नि त।
ए पहिले यहाँ पनि आउनुभएको थियो र?
अनि आफै त्यो यहाँ आएको थिएन म, माथिको पार्कमा। अनि त्यतिखेर चाहिँ अरूहरू मान्छे कोही थिएन, मैले जे होस् एस्थेटिकवाला भिडियोहरू खिचेको थिएँ कि। हजुरलाई मेरो रिल हेर्नु मन छ भने इन्स्टाग्राम र टिकटकमा फलो गर्नुहोस्। जिब्रै नफड्केको यार मेरो।
Link in my bio.
Link in my bio. पार्कमा ला चिसो भयो, अब सकिएन। रहर हो कि एकछिन होइन, सकिन्न।
एकछिन त चिसो भइहाल्छ।
अनि हामी चाहिँ यताको बाटो जाँदैछौँ। यहाँनिर चाहिँ ओए उस खेल्न पर्छ क्या, जिप लाइन
हेलो, चिसो होला नि बस्ने कुरा भने यस्तो छ।
बस्ने कुरा। उता जाऊँ न, जाऊँ न एकछिन। बास्केटबल पनि रहेछ उता। जिप लाइन अस्ति नै बच्चाहरूको लागि तर हामी खेलिदियो कि, बच्चाहरूको लागि तर हामी खेलिदियो कि। अहिले छ कि छैन त्यो यार। यतातिर मान्छे त्यति नआएछ, यो कोर्टमा पनि नआएछ र त। अब बच्चा बच्चीहरू चाहिँ यहाँ चिसोमा। यो त गह्रौँ हो त, फलामको रहेछ यो त। हामी चाहिँ अटाइन।
चाहिँ अटाइन।
छोटी बच्ची हो क्या?
जिप्लाई खेल्नु हुँदा जिप्लाईको उसै रहेन नि त, त्यो अड्काउने कुरै रहेनछ, निकाल्दो रहेछ। यस्तो छ। ओए आकाशमा त हवाई जहाज उडिरहेको त, तर देखिएन कि। यस्तो छ माथि सुलाखान त केही देखिएन। चिसो भयो, हात पनि काटिसक्यो। अब हामी चाहिँ फर्किँदैछौँ। सामानहरू के के ग्रोसरीहरू किन्न। अनि म चाहिँ काममा जाने भन्थेँ, अलिकति हामी चाहिँ अलिक एक्सपेक्टेसन राम्रो घुम्ने, धेरै घुम्ने भनेको थियौँ, तर सकिएन चिसोले। अब हामी चाहिँ मेरो घर फेरि ब्याक टु मेरो घरमा जान्छौँ। अनि लिटल त्योभन्दा अगाडि सामान किनेर अनि घर गएर खाना बनाएर निस्किने भइयो। मेरो काम 4 बजेबाट छ नि त, त्यही भएर चाहिँ त्यसरी निस्किने भइयो हामी चाहिँ। हो ए पग्लिसक्यो रहेछ यार, नजाने भइयो हामी यहाँ।
ए पग्लिसकेको पचास पचास।
ए तर राम्रो त राम्रो है, पानी जम्यो यार, यो सबै हिलो गेजो गेजो हुन्छ, हिलो भइसकेको छ सबै ठाउँहरू। पाल परिदिएर यार, माथिबाट झर्दाखेरि चाहिँ कस्तो देखिएको है।
माथि त्यहाँनिर
ए चक्कै निस्क्यो त यार, बादल जस्तो।
कहाँ तपाईँ त्यहाँ घुम्नुहुन्छ?
अँ म त्यहाँ घुम्छु एकछिन, धेरै नघुमायो नि, अलिकति मात्र। ल यो नि घुमाइदिउँ न, यहाँ घुम्ने कोसिस गरिरहेको छु, घुम्छ होला कि नै, घुम्दो रहेछ यार। ओइ यो त जमेछ, ए घुम्दो रहेछ है यो पनि। मलाई रिगाउँछ नि यस्तरी यार।
अरे मुझे चक्कर आने लग गया अब।
चिसो क्या हात यार, लड्यो भने त बर्बाद हुन्छ नि त।
समझ रहे हो?
चिसो भयो। जाऊँ है अब हामी। आउँदा आउँदा यहाँनिर आइसकेको थिएँ म। आउँदाखेरि एउटा कुरा देखाउँछु हजुरहरूलाई। यो चाहिँ हेर्दाखेरि चाहिँ सर्प जस्तो देखिएको टाढाबाट हेर्दाखेरि यस्तो, यहाँनिर तलपट्टि यस्तो, अनि यहाँनिर मात्र हिउँ पग्लिरहेको कि भत्काइदिनु पऱ्यो। सर्प जस्तो देखिएको थियो कि। अनि यहाँनिर मात्र होइन, यहाँनिर पनि त्यो पोल पोलमै छ क्या सबै ठाउँमा। कसरी बनेको कि यो? यहाँ अरू ठाउँ चाहिँ नपग्ले रहेछ, यहाँनिर चाहिँ यसरी पग्लेको। अनि यहाँ तल सर्प जस्तो देखियो कि। यहाँ मात्र होइन, फेरि यताको पनि छ कि अझै, यहाँनिर पनि छ। यहाँ त सेम त्यो सर्प शिवलिङ्गमा सर्प घुमेर गयो जस्तो देखिएको। सामान किनेर अनि घर जान्छौँ। अनि तातो तातो खाना खाएर निस्किहाल्नु पऱ्यो।
होइन।
अँ ठ्याक्कै यहाँबाट 2 बजी निस्क्यो भने पुग्छु म।
त्यो चाँडै भएन र त्यहाँ एकदम
अँ बसमा। हामी टेस्को आइसकेछौँ।
धेरै हिँड्नुपर्छ भने म ट्राममा आएको।
भ्लग गर्दै आएको थियौँ यहाँ, माइक खिच्न पाएन होला। अनि यहाँनिर चाहिँ त्यहाँ दोकानको सामान चाहिँ चोरेर लिएर गयो कि यसले, चोरेर लिएर गयो। अँ सामानहरू चाहिँ के चोरेर लिएर गइसक्यो यहाँबाट, यसरी समातिहाल्यो क्या यसलाई। उताबाट त्यो ज्याकेटै लिएर हिँडेको रहेछ नि त, ज्याकेटै लिएर हिँड्ने रहेछ नि त। अघिको त्यो त्यहाँनिर हामी निस्किँदै थियौँ नि त्यो सुपर मार्केट सपिङ सेन्टर होइन, कपडा दोकान होइन, H&M हो कि होइन,
नेक्स्ट फोटो
नेक्स्ट त्यहाँनिरबाट एउटाले ज्याकेट चोरेर भागेको रहेछ। अनि त्यसपछि हामी ट्याक्क हाम्रो अगाडि नै है त्यो भागेको। अनि अलार्म बज्यो नि त ढोकामा, सेक्युरिटीले समातिहाल्यो, फुत्किरहेको थियो। अनि कसो कसो गरेर समातिहाल्यो त्यसलाई, हाम्रै अगाडि है त्यो है।
त्यही त।
कस्तो आँटिलो यार। हुन त यहाँको मान्छेहरू त डराउँदैन, हामीलाई पो डरायो भने अनि डिपोर्ट हानिदिन्छ, कलेजबाट निकालिदिन्छ, यहाँ यहाँ हुन्छ अरे। यहाँको मान्छेहरूलाई त केही फरक पर्दैन। अनि हामी चाहिँ अब यहाँ नेपाली दोकानमा पनि छिरेर जाऊँ है एकचोटि, त्यो भाइलाई भेट्यो भने।
वालेकुम दाइ।
वालेकुम अस्सलाम।
दोकान केमा टिक्न छ भने चाहिँ सलाम वालेकुम सिक्न नै पर्छ।
हो टिम्बुर होइन यो टिम्बुर वाइ वाइ चाउचाउ पनि छ यहाँ, भेज दामी छ यार, यो मिठो लाग्छ मलाई। मुस्ताङको दाल, चिउरा,